रामचन्द्रले सीता माता अनि लक्ष्मणजीलाई पनि वनवासै लिएर जानुभएको थियो। त्यस पश्चात 14 वर्षपछि जब फर्केर अयोध्या आउनुभएको थियो, त्यसरी नै अयोध्यामा राम रौस मनाएर एउटा तिजको पर्व उहाँ पनि मनाइएको थियो। त्यसरी नै आज हिजोको दिन, तृतीयाको दिन हामीले दर भन्नाले चाहिँ के हुन्छ भने चामललाई हामीले घिउमा भुट्दछौँ। चामललाई घिउमा भुटेर हामीले त्यसलाई राखेर चिसो बनाएपछि फेरि त्यसमा दुध उमालेर त्यो चामललाई ब्राउन कलरको बनाइसकेपछि त्यसलाई त्यो चामल सेलाएर फेरि दुधमा पकाउँछौँ। अनि त्यसमा किसमिस, काजु, ड्राई फ्रुटहरू पुरा हालेर पकाइसकेपछि त्यसलाई ढकने भनिन्छ। दर भन्नुको कारण चाहिँ के भने हिजोको दिनमा चाहिँ त्यो चामल पकाएको दह्रो चिज जुन चाहिँ ढकने भनिन्छ, त्यो ढकने खाएर हामी कतिपय माइतीहरू आउनुहुन्छ, माइतमा जान्छौँ। अब पहिला पहिला त असार साउनभरि दिदीबहिनीले गएर अब बिहे भएको घरमा धान रोपिने चलन थियो, थाकिन्थ्यो, गलिन्थ्यो, अनि माइतीहरू लिएर हामीलाई लिएर माइत जानुहुन्थ्यो। माइतमा गएर आमा, दाजु, भाउजू, आमा बाबाको साथमा गएर बसेर आमा बाबा भाउजूहरूले बनाएको दर खाएर रातभरि हामी 12 बजीसम्म हामी मिठो मसिनो हामी प्योर भेज खाने गर्दछौँ। एक हप्तादेखि हाम्रो घरमा लसुन, प्याज, माछा मासु पाक्दैन। त्यसरी नै हामी हिजो 12 बजी रातिसम्म दर खाएर चाहिँ 12 बजीदेखि यता हामी बिहान उठे पश्चात नुहाइधुवाइ गरेर पूजा आराधना गरेपछि हामी आज जल अन्न केही ग्रहण गर्दैनौँ। हिजो खाएको चिजलाई चाहिँ दर भनिन्छ, त्यसको नाम चाहिँ ढकने हो, त्यसलाई चाहिँ दर मानिन्छ।
अच्छा, यो सामाजिक सञ्जालमा अलिकति मैले तपाईँलाई प्रश्न राख्न चाहेँ। यो सामाजिक सञ्जालतिर अलिकति देखा पर्छन्, मदपानहरूको सेवन गरिरहेकोहरू पनि अलिकति देखा पर्छ। तपाईँले अहिले भन्दै हुनुहुन्छ हामीले शुद्ध एउटा है भोजन दिने गर्छौँ भने, तर यो सामाजिक सञ्जालतिर जुन देखा परेको भिडियोले चाहिँ के सन्देश जान्छ, के लाग्छ?
हामी पनि देख्न पाइरहेका छौँ, नेपालमा चाहिँ साह्रै विकृति फैलिरहेको छ अघि, अनि तर यता साह्रै भारतमा चाहिँ हामीले देखेका छैनौँ। हुन त जसरी टीकाको दशमीको दिन टीका लाइन्छ भने त्यसरी नै हिजो तृतीयाको दिन दर खाएर आजको दिन हामी हरितालिका तिज मनाउने गर्दछौँ। तर हामीले चाहिँ विकृति फैलिन दिएका छैनौँ, दिने पनि छैनौँ। यो चाहिँ सात्विक भोजन गरेर 7 दिन अगाडिदेखि लसुन, माछा मासु, प्याज, लसुन केही नखाइकन घरलाई शुद्ध राखेर पति स्वयं, घरका परिवार स्वयं हामी शुद्ध भएर आज हामी निर्जला निराहार व्रत लिन्छौँ। तर विकृति फैलिएर जाँदैछ, नेपालतिर चाहिँ धेरै देखिँदैछ, यता इन्डियातिर चाहिँ त्यति देखिएको छैन।
यो दार्जिलिङमा चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो? किनभने पछिल्लो समयमा यस्ता तिजहरू यहाँनिर पर्वहरू मनाइएको देखिएको थिएन, तर अहिले हालैमा चाहिँ देख्न थाल्यो। कहिलेबाट चाहिँ सुरु गरिएको दार्जिलिङमा चाहिँ?
हामीले सुरु त 2007 तारिकदेखि चाहिँ हामीले जब हामीले नारी आयोजक, भारतीय गोर्खा नारी आयोजक कमिटी हामीले गठन गर्यौँ।
2007देखि नै गरेको सुरुवात चाहिँ।
हुन त हामीले हितकारीबाट नै सुरु गरेका हौँ। त्यहाँबाट चाहिँ हामीले 2007 देखि चाहिँ हामीले यसरी भव्यताका साथ मनाएर आइरहेका छौँ।
धेरैले यहाँनिर यो पनि भनिरहेछन्, यहाँनिर चर्चा यो पनि गरिरहेछ, यो जुन तिज पर्व चाहिँ वास्तविक हाम्रो होइन भन्ने पनि प्रश्नहरू पनि यो पनि राखिरहेछन्। वास्तविक यस्ता जसले प्रश्नहरू राखेछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले त मैले पर्सनली भन्नुपर्दा मेरो यो एकदम आत्माबाट बोल्दैछु है, मैले चाहिँ बचपनदेखि नै यो हरितालिका तिजलाई चाहिँ मनाएर आएको। मेरो माइत अब मेरो बिजनबारी हो। मलाई मेरो आमाहरूले भन्नमा त सुहागनहरूले मात्रै भनिन्छ, तर होइन, नारी जति पनि हामी हिन्दू अवलम्बीका नारीहरू छौँ, हामीले नानीहरूका लागि पनि पढाइको लागि भएन, उहाँहरूको निरोग्यको लागि पनि हामीले प्रत्येक नारीको यो चाहिँ एकदमै मनाइने चाडलाई चाहिँ हामी यसलाई हरितालिका तिज अहिलेसम्म मान्दै आएका छौँ।
यो त वर्षौँदेखि चल्दै आएको हो नि त, वर्षौँदेखि चल्दै आएको कुरो हो यो। हामी भन्दा हाम्रो बाजे बोजूहरू आमाहरूले मनाउँदै मनाउँदै आएको कुरो हो त। अब त्यति हामी सानो सानो थियौँ, त्यति ध्यान दिएनौँ यो तिजलाई। अलिक ठुलो भएपछि बिहा गरेपछि चाहिँ तिज चाहिँ यस्तो रहेछ है, हाम्रैको रहेछ। यो जति पनि सनातन धर्म हिन्दू धर्मावलम्बीहरू छ उहाँहरू सबैको यो फल्ना जातको हो, यो फल्ना जातको होइन भन्ने चाहिँ होइन, यो धर्मको होइन, सबै जात जति पनि धर्मको जात पात दिदीबहिनीहरू छ हामी सब सम्पूर्णको हो यो आजको तिज चाहिँ। सम्पूर्णले मनाउन सकिन्छ, यो जो पनि आएर यहाँ मनाउन सकिन्छ, जो पनि व्रत गर्न सकिन्छ, हामी सबैको हो यो, कसैको
प्रत्येक नारीहरूको महान चाड मानिन्छ यसलाई चाहिँ।
पर्व चाड हो नि यो हाम्रो आज।
धन्यवाद।
धन्यवाद।
यो हो एसजी न्युज,